यहाँनिर चाहिँ होमस्टे भन्दा पनि एकदमै अथेन्टिक लाग्यो मलाई चाहिँ। होमस्टे भन्नाले चाहिँ मान्छेले चाटाक चिटिक बनाएर गर्छ, तर यहाँनिर चाहिँ खानापिना यहाँ बन्द रहेछ, ओढ्ने ओछ्याउने यहाँ पाइने। अर्को कुरो यहाँनिर टेन्ट छ है, यहाँ ओछ्यान चाहिँ यहाँनिर यहाँ सुत्नु पर्यो हो। यसरी एउटा दुईवटा तिनवटा चार कति चार सातवटा रहेछ है जम्मा तपाईँहरूको। म्युजिक पनि रहेछ। अच्छा, हामी समक्ष हुनुहुन्छ भाइ, तपाईँको गुड नेम भनिदिनुहोस् न।
टासी तामाङ।
टासी तामाङ है। यो प्यान्थर क्याम्पिङ भन्ने यहाँनिर टेन्ट यो तामाकोसी राङमाङमा यो ब्याङ्कमा भनौँ न है, रिभर ब्याङ्कमा रहेछ। तपाईँहरूको चाहिँ यहाँ बुकिङहरू गर्दाखेरि चाहिँ कसरी गर्दा सुविधा हुन्छ यहाँनिर चाहिँ?
मोस्टली चाहिँ हाम्रो के छ भने त्यही गुगलमा बिजनेस छ, गुगलमै सिधै गर्छ कतिले कन्ट्याक्ट, गुगलमा नम्बर्सहरू छ त्यहाँबाट।
हजुर, ए प्यान्थर क्याम्पिङ है नाम चाहिँ बताइ।
अन्त कतिले फेसबुक। हजुर, प्यान्थर्स क्याम्पिङ। एक्चुली के भन्दाखेरि चाहिँ यो जग्गा डल्लै रेडी भइसकेको थियो, नाम थिएन क्या हाम्रो।
हजुर
अन्त त्यति बेला चाहिँ नाम के राख्नु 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 भएर राख्यो। त्यही दिन जुन दिन ओपनिङ गर्ने भनेको थियो त्यो दिन चाहिँ मेरो कुकुरलाई चाहिँ एउटा गाडीले क्र्यास गरिदियो क्या, मऱ्यो होइन।
हजुर
त्यसकै नाममा चाहिँ मैले चाहिँ राखेको प्यान्थर्स क्याम्पिङ।
हजुर
कुकुरको नाम चाहिँ प्यान्थर थियो, प्यान्थर्स क्याम्पिङ भनेर त्यसकै नाममा राखेको।
हजुर
अन्त कतिले चाहिँ चित्त आउँछ र राखेको भन्दो रहेछ नि त, डर त्यस्तो छैन।
हजुर, त्यस्तो त छैन जनावर।
तर हामी त्यही अनि बुकिङहरू चाहिँ हामी लिन्छ, इन्स्टाग्राममा कन्ट्याक्ट गर्दा पनि भयो, फेसबुकमा कन्ट्याक्ट गर्दा पनि भयो है, सोसियल प्लेटफर्ममा जेमा पनि।
हजुर
अन्त गुगलमा पनि हाम्रो नम्बर्सहरू छ, त्यही गर्दा हुन्छ।
हजुर हजुर। ए एकपल्ट तपाईँको नम्बर पनि बताइदिनुहोस् न, कन्ट्याक्ट गर्नु कसैले यहाँनिर बुकिङ गर्नु।
मेरो नम्बर लिनुहुन्छ भने त्यही 9883279473 हो।
हजुर
अन्त तपाईँले मलाई कल गर्दा पनि हुन्छ, वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ।
हजुर। यहाँ अब यो क्याम्पिङमा है यो टेन्टहरू लगाएको रहेछ होइन।
हजुर।
अब एकजनाको पर हेड कति पर्छ अनि के के खानाहरू कस्तो उयोहरू प्रोभाइड हुन्छ त्यो बताइदिनुहोस्।
हाम्रो पर हेड चाहिँ 1500 नै लिन्छ, तर त्यसमा तपाईँको खाना चाहिँ बिहान ब्रेकफास्ट, लन्च, 4 बजी टी एन्ड स्न्याक्स अनि बेलुकाको डिनरहरू आउँछ।
हजुर। ए हजुर, भनेपछि यो टेन्टमा कतिजना जस्तो बस्न सकिन्छ?
हाम्रो यो एउटा टेन्टमा चाहिँ यसमा 4जना, यसमा 2जना, यसमा 3-3जना हो।
हजुर हजुर
तर अब कम्फर्टको लागि चाहिँ दुई दुईजना खालि हालिदिएको छ टेन्टमा।
हजुर। अझ ठुलै ग्रुप आयो भने तपाईँले टेन्टहरू एड पनि गर्नुहुन्छ होला नि त होइन, छ होला नि त एक्स्ट्रा होइन?
हजुर।
ए भनेपछि यो राङमाङ खोलामा है यहाँ आउँदाखेरि चाहिँ कताबाट आउनुपर्ने, मिरिक साइडबाट या पोखरीमुखबाट आउँदाखेरि चाहिँ टक्कै कहाँनिर?
यस्तो अब तपाईँको यता मिरिक साइड सिलगढीहरूबाट आउनुहुँदैछ भने त मिरिकबाट ओह्रालो झर्नु भइगयो।
हजुर
तपाईँ अरू दार्जिलिङ सुकीहरू भएर कहाँ कहाँबाट आउनुहुँदैछ भने त्यो एरियाबाट आउनुहुँदैछ भने पोख्रेबुङ भएर आउँदा हुन्छ।
हजुर हजुर। अब भनेपछि एउटा भाइलाई सानो एउटा प्रश्न गर्नु पनि मन लाग्यो मलाई पनि, जिज्ञासा भएको, किनकि अहिले चाहिँ एउटा ट्रेन्डिङमा होमस्टेहरू चलिरहेछ नि त।
हजुर।
अब होमस्टे भने चाहिँ चाटाचिटिक परेको रुम हुनु पऱ्यो होइन, डेकोरेसनहरू हुनु पऱ्यो।
हजुर।
तर यहाँ चाहिँ सिम्पल देखेँ मैले, यहाँ एउटा घर छ होइन, यहाँनिर अब किचन भनौँ न, किचन र स्टोर जस्तो रहेछ तपाईँहरूको, बाँकी बेडरुम भनौँ न होम यहाँ टेन्टहरू रहेछ होइन। यो कन्सेप्ट चाहिँ कसरी?
हजुर। यो कन्सेप्ट चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ अब कतिजना त्यही जङ्गलमा गएर बस्ने, त्यो क्याम्पिङ गर्ने होइन, एउटा हुन्छ नि त मनमा बस्ने।
हजुर
तर के हुन्छ भने फेरि एट the same time डर हुन्छ मान्छेलाई जङ्गलमा होइन।
हजुर
एउटा चित्ताको डर भयो, एउटा के को बाघ भालुको डर मानौँ। अर्को के भन्दाखेरि कसैको प्रपर्टी हो दिँदैन कि बा, टेन्ट लगाएर बस्नु दिँदैन होला, त्यो एउटा टेन्सन हुन्छ, त्यो मान्छेले गर्दैन होइन।
हजुर हजुर
अन्त त्यही एक्सपिरियन्स गरोस् भनेर चाहिँ मैले चाहिँ यतानिर गरिदिएको।
हजुर।
खासमा चाहिँ त्यही आइडिया, त्यही कन्सेप्ट लिएर है। जस्तै हेर्नु सक्नुहुन्छ हामीले यतानिर अब कतिजनाले यसो सानो बेडिङहरू जस्तो मतलब अलिकति उठाएर हालिदिन्छ होइन, तर मैले त्यस्तो गरेको छुइनँ, ऱ्यान्डमली भुइँमै राखिदिएको छु।
भुइँमा रियल एउटा क्याम्पेन भन्छ यो हो नेचुरल।
किनभने अब तपाईँ एडभेन्चरस एकदम क्याम्पिङ होइन।
हजुर
अन्त वासरुम पनि एउटै खालि बनाइदिएको छु, नर्मल सिम्पल, केही छैन, नथिङ फ्यान्सी।
हजुर हजुर
एउटा किचन छ, खाना अब त्यो जे जे चाहिने कुराहरू हामी यताबाट प्रोभाइड गरिहाल्छौँ।
हजुर हजुर।
त्यही भएर केही फ्यान्सी छैन, केही छैन, नर्मल एकदम है।
ए
तपाईँहरूलाई अब जङ्गल लाइफ एउटा एक्सपिरियन्स, क्याम्पिङ लाइफ एक्सपिरियन्स गर्नु छ भने चाहिँ आओस् भनेर त्यही कन्सेप्टमै गरेको खासमा चाहिँ।
हजुर हजुर हजुर। अब तपाईँ त एउटा युवा हुनुहुन्छ होइन, अब युथहरू प्रायः अब उनीहरूले अब प्रायः युथहरू पलायन हुँदैछ नि त, एब्रोडहरू गएर, कोही दिल्ली बम्बईहरू पनि गएर गर्दैछ।
हजुर।
तर तपाईँले त अब यहाँ आफ्नै ठाउँमा नै एउटा लगानी लाएर एउटा कन्सेप्ट लिएर आउनुभयो, यहाँनिर गरिराख्नु भएको छ होइन। कस्तो प्रकारको फिल हुन्छ, तपाईँले के म्यासेज दिन चाहनुहुन्छ युथहरूलाई?
त्यसमा चाहिँ म चाहिँ के भन्छु भने चाहिँ अब आफ्नो आफ्नो सोचाइ हो है। त्यसमा चाहिँ म के अब खासै तिमीहरू रङ भन्नु पनि सक्दिनँ, आफ्नो आफ्नो परिस्थितिले पनि हुन्छ, सिचुएसन्स पनि हो।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने तपाईँहरूकोमा रिसोर्सेस छ भने युज गर्नुहोस्, युटिलाइज गर्नुहोस् होइन, त्यही हो। अन्त तपाईँ बाहिर 12 घन्टा खट्नुहुँदैछ, घरमा खट्नुहोस्, आफ्नो खट्नुहोस्, 12 घन्टा खट्नुहोस्। घरको मान्छे पैसा तपाईँ कम्ती कमाउला केही छैन, तर आफ्नो फ्यामिलीसँग है सँगै बसेर होइन एउटै ठाउँमा खाएको डिफ्रेन्ट हुन्छ।
बसेर।
तपाईँ बाहिर एक्लै खाएको र घरमा बसेर है, बरु कम्ती होस् यो होस्, त्यही म त्यही माइन्डमा आयो है मेरो चाहिँ।
हजुर। हजुर, भन्नु मतलब आफ्नो ठाउँमा हामीले कम्ती बेसी कमाएर आफ्नो भनेको आफ्नै हुन्छ।
किनभने बाहिर जानु पनि सक्छु। हजुर, आफ्नो भनेको आफ्नो हो तपाईँको है।
हजुर।
दुख बिमार भयो अरे एटलिस्ट घरमै छु भन्ने हुन्छ, एउटा सेटिस्फ्याक्सन मनलाई पनि।
हजुर।
अब बाहिर छ भने त अब है, अब डिफ्रेन्ट कलर अब उयो हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट अब त्यो सोचाइहरू आउनेलाई अब घरमा के हुन्छ कि के कसो, त्योहरूदेखिको पनि टाढो बस्नु सक्नुभयो।
हजुर।
अर्को कुरा के भन्दाखेरि तपाईँले आफ्नै घरमा भएको कुराहरूलाई पनि युटिलाइज गर्नु सक्नुभयो होइन, आफ्नो फ्यामिलीलाई पनि टाइम दिनु सक्नुभयो।
हजुर।
अझै त्यस्तोहरू।
ए, भनेपछि अहिलेसम्म जति पनि गेस्टहरू आएर यहाँ बसेर गएको छ है, कस्तो प्रकारको फिडब्याकहरू छ?
हजुर हजुर, उनीहरूले त राम्रै एक्सपिरियन्स त राम्रै सेयर गर्नुहुन्छ है।
हजुर।
अन्त त्यही राम्रै छ भनौँ अहिलेसम्म त।
ए, हुन्छ भाइ, thank you, हामीसँग टाइम दिनुभयो, thank you.
हजुर, एकदम हुन्छ हुन्छ।